कथा बाबु भेट्दैछन् शिवलाई। सरिता गाउँको काठको पाटीमा बसेकी थिइन्। हातमा डायरी, तर आँखाले बाटो हेर्दै। उनी जान्दिन्थिन्, आज एउटा असम्भव जस्तो लाग्ने कुरा हुन लागेको छ। उनका बाबु परशुराम भट्टराई शिवलाई भेट्न गइरहेका छन्। परशुराम सधैँ गम्भीर अनुहार बोकेका, पुराना परम्परामा डुबेका व्यक्तित्व। उनले सरिताको प्रेमबारे सुनेदेखि घरभित्र मौन आदि बगिरहेको थियो। तर वडाध्यक्ष विष्णुको बोझ, विद्यालयको नाटक र गाउँमा भइरहेका परिवर्तनहरूले उनको सोचमा पहिलोचोटि हलचल ल्याएको थियो। शिवको झुपडी नजिक आइपुगे। शिव धुरीको माथि पानी सङ्कलन गरिरहेको थियो। बुर्कुसी मार्दै तल झरे। दाजु नमस्कार। परशुरामले चुपचाप उत्तर फर्काए। काठको डालीमा दुईजना बस्दछन्। थप केही क्षण शून्यता। परशुराम बोले, तिमी पढेका छौ भने मलाई एउटा कुरा उत्तर दे। कसरी जात ठूलो र मान्छे सानो हुन्छ? शिव एकछिन अचम्मित, तर आवाज स्थिर राख्दै बोले, जुन जातले मन रोकिन्छ त्यो सानो हो। जुन जातले प्रेम देख्छ त्यो ठूलो। परशुरामको आँखामा हल्का नमी देखियो, तर उनले तुरुन्त आफूलाई सम्हाले। सरिता, तिमीलाई मन गर्छे, त्यो म बुझिसके। तर मेरो संसारमा अझै सयौं आँखाले हेर्छन्। म उसलाई गुमाउन चाहन्न, तर समाज गुमाएर पनि कसरी जिउनु? शिव चुप। त्यसै बेला सरिता टाढाबाट आइन्। आँखा रसाएका थिए, तर ओठमा दृढता थियो। बाबा, तपाईले मलाई स्कुल पठाउनुभयो, मलाई सोच्न सिकाउनुभयो। आज मलाई निर्णय गर्न पनि दिनुहोस्। म तपाईलाई पनि गुमाउन चाहन्न, तर शिवलाई घृणाले हेर्न त सक्दिन नि। परशुराम गहिरो सास फेरिन्। आज होइन, तर एक दिन म तिमीहरूलाई आशीर्वाद दिन सकौं। म त्यो दिनको प्रतीक्षा गर्छु। उनी उठे, शिवको काँधमा हात राखे। तिमी अझै धेरै सङ्घर्ष गर्नुपर्छ, मलाई थाहा छ। तर यदि तिमी मेरो छोरीको आँसु पुस्न सक्यौ भने त्यो दिन म तिमीलाई छोरी सुम्पन्छु। शिवले झुक्दै भन्यो, त्यो भरोसा कहिल्यै टुट्न दिने छैन। तीनवटा मन एकै छायामा बसेको दिन थियो त्यो। शिवले डायरीमा लेखे, आज एउटा पर्खाल चर्कियो। अझै भत्किन बाँकी छ, तर सूर्यको किरण अब भित्र पसेको छ। गाउँको पश्चिम डाँडातिर रहेको थियो एक पुरानो गुठी, जसको आँगनमा प्रत्येक वर्ष दशैंमा पिङ हालिन्थ्यो। यो पिङ केवल डोरी र बाँसको होइन, स्मृतिको सन्दुक थियो। त्यही गुठीको पिङ नजिक आज शिव उभिएको थियो। शरद ऋतु, हल्का चिसो हावा। पिङको एक बाँस अझै पनि गाडिएको थियो, तर डोरी हटाइसकिएको। शिव हल्का मुस्कुराए। यहीँबाट त सुरु भएको थियो। 12 वर्ष अघिको स्मृति खुल्यो। साना बालक शिव, नाङ्गो खुट्टा, फाटेको गन्जी, पिङ हेरिरहन्थे, तर अरू बच्चाहरूले उनलाई पन्छाउँथे, ए दलित, यहाँ नछुनु। पिङको पालो कहिल्यै उनको थिएन। त्यही बेला एउटी सानी ब्राह्मण छोरी उनीतिर फर्किइन्। उनी नै थिइन् सानो सरिता। उनीले शिवको हात समाएर भनिन्, हामी सँगै पिङ खेलौँ न। हामी साना छौं, जात कस्तो? शिवको मुटु ढक्क फुलेको थियो त्यो दिन। जीवनको पहिलो साथ, जीवनको पहिलो साहस। तर त्यो साहस लामो समय टिकेन। त्यो साँझ सरिताको बुबाले उनलाई चिच्याएर लगे। शिवलाई गाउँको मुखले हाँस्यो। शिवले त्यो पिङ फेरि कहिल्यै छोएनन्, तर मनमा एउटा झुल सधैँ बाँसको ढुङ्गाझैँ गाडिएको थियो। आज वर्षौंपछि सरिता आइन्। उनी चुपचाप शिवको छेउ उभिइन्। तिमी सम्झिन्थ्यौ त्यो पिङ? म त बेला बेला त्यो दृश्य सपना जस्तो देख्थे। शिवले हाँसे। त्यो मेरो पहिलो विजय थियो, माया पाउने। सरिताले झोलाबाट एक जोर डोरी निकालिन्। आज फेरि झुलौँ न, जातका डर बिना, दुनियाँको डर बिना, केवल हामी दुई। शिव र सरिताले बाँसमा फेरि डोरी बाँधे र पिङ तयार भयो। तर यो पिङ अब परम्पराको होइन।
प्रेम र विद्रोहको प्रतीक थियो। साँझको सूर्यले छाया लामो बनाइरहेको थियो। पिन झुल्दै थियो। त्यो झुलाइमा वर्षौंको पीडा, याद र सपना एकैपटक उडिरहेको थियो। शिवले डायरीमा लेखे, पिन फेरि गाडियो, तर यो पटक हात मात्र होइन, आत्मा झुल्यो, जातको डोरी चुडिएर। धन्यवाद। अर्को भागको लागि प्रतीक्षा गर्नुहोला।